नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। निर्दोष अबोध बालिका बलात्कारपछि हत्यामा संलग्न दोषी पत्ता लगाउन माग गर्दै आन्दोलित कञ्चनपुरका सर्वसाधारणको प्रदर्शन हिंसात्मक बनेको छ। कञ्चनपुर सदरमुकाम महेन्द्रनगर र आसपासको क्षेत्र विगत 4 दिनदेखि अशान्त छ। भीमदत्त नगरपालिकाका विभिन्न क्षेत्र तथा जिल्लाका अन्य भागमा बालिका निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै थालिएको प्रदर्शन झन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कर्फ्यू जारी गरेको छ। बालिकाको बलात्कार र हत्यामा संलग्न रहेको दाबीसहित स्थानीय प्रहरी प्रशासनले नक्कली अभियुक्त सार्वजनिक गरेपछि प्रदर्शन थप उग्र बनेको हो। प्रहरीले मानसिक सन्तुलन ठिक नभएका एक व्यक्तिलाई बालिका हत्यामा संलग्न मुख्य अभियुक्त भन्दै गएको भदौ 4 गते सार्वजनिक गरेको थियो, जसको विरोधमा बिहिबार दिउँसो पनि बालिकाका आफन्त र स्थानीय सर्वसाधारणले भीमदत्त नगरपालिका स्थित जिल्ला प्रशासन कार्यालय आसपासको क्षेत्रमा प्रदर्शन गरे, जहाँ गोली चलेको छ र प्रदर्शन रक्तपातपूर्ण बनेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खाममा हत्या गरेर अर्धनग्न पारी उखुबारीमा फालिएको अवस्थामा मृत फेला परेकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको पुष्टि भए पनि प्रहरीले अहिलेसम्म वास्तविक दोषी पत्ता लगाउन नसकेको स्थानीयको आक्रोश यथावत छ। भीमदत्त नगरपालिका 2 महुलिया उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको निम्बु खेला खोला पारी उखुबारीमा शव फेला परेदेखि नै स्थानीय आन्दोलित छन्। साउन 10 गते दिउँसो साथी रोशनी बमको घरबाट गृह कार्य गरेर घर फर्किएकी निर्मलाको 11 गते बिहान उखुबारीमा शव फेला परेको थियो। स्थानीय सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत निर्मला गृह कार्य गर्न भगतपुर स्थित साथी रोशनीको घरमा गएकी थिइन्। साउन 10 गते बिहिबार दिउँसो 2 बजेतिर साथीको घरबाट साइकलमै घर फर्किएकी निर्मला बेलुकी अबेरसम्म घर नपुगेपछि बल्ल खोजी सुरु भएको थियो। भोलिपल्ट अर्धनग्न अवस्थामा बालिकाको शव फेला परेपछि बलात्कार गरी घाँटी थिचेर हत्या गरेको खुलेको हो। साउन 11 गते निर्मलाले चढेको साइकल र गृह कार्य गरेको किताब कापी स्थानीय निम्बु खेला खोला सडकमा फेला परेको थियो। उनको शवपछि उखुबारीमा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भीमदत्त नगरपालिका 18 निम्बुखडा खोलापारी उखुबारीमा मृत फेला परेकी निर्मलाको बलात्कारपछि हत्या भएको अनुसन्धानबाट पुष्टि भइसकेको छ। घटनाको सूक्ष्म अनुसन्धान गरिराखेको प्रहरीले अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक नगरेको र घटनामा संलग्न रहेको आशंकामा स्थानीय एक युवकलाई पक्राउ गरेर सार्वजनिक गरेको भन्दै अहिले प्रदर्शन थप उग्र बनेको हो। बालिका हत्याराको खोजी र कारबाहीको माग गर्दै स्थानीयले भीमदत्त नगरपालिकाको गेटमा त्यस यता हरेक दिन प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनकारी नगरपालिकाको कार्यालयमा प्रवेश गर्न खोजेपछि यसअघि पनि प्रहरी र स्थानीयका बीचमा झडप भएको थियो। झडपमा 2 प्रहरीसहित दर्जनौं स्थानीय घाइते भएका थिए। नगरपालिकाको मूल गेटमा प्रदर्शन गर्न आएका आन्दोलनकारीलाई पटक पटक प्रहरीले नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दै आएको छ भने आन्दोलनकारीले प्रहार गरेको ढुङ्गा लागेर यो बीचमा केही प्रहरी समेत घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता ज्ञानबहादुर सेठीले प्रहरी हवलदार केशव दत्त भट्ट र जवान दानसिंह धामी यसअघि नै घाइते भएको र बिहिबारको घटनामा प्रहरीले गोली नचलाएको दावी गरेका छन्। तर धेरै घाइतेको महाकाली अञ्चल अस्पतालमा अहिले पनि उपचार चलिराखेको छ। प्रहरीले भिड तितर बितर पार्न यो बीचमा दर्जनौं सेल असुल ग्यास प्रहार गरेको छ। प्रहरीले लाठी चार्ज गर्दा दर्जनौं स्थानीय घाइते भएका छन्। प्रहरीले दोषी पत्ता लगाउन दबाब दिइरहेका केहीलाई नियन्त्रणमा समेत लिएको छ। स्थानीयले घटनास्थलमा प्रहरी बिट राखिनुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने माग राख्दै दिनभरि महेन्द्रनगर बजारमा बुधबार पनि प्रदर्शन गरेका थिए। बजार बन्द थियो। प्रदर्शनकारीले घटनाको सत्य तथ्य छानबिन नहुन्जेल आन्दोलन नरोक्ने चेतावनी दिइराखेका छन्।
यसअघि साउन 12 गते जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा भएको बृहत छलफलपछि पीडित पक्षले राखेको माग स्थानीय सरकार र प्रशासनले पूरा गर्ने प्रतिबद्धता जनाएका थिए र त्यसैका आधारमा बालिकाको शव बुझ्ने सहमति भएको थियो। सहमतिपछि बालिकाको शव साउन 13 गते आइतबार दाह संस्कार गरिएको थियो। तर अहिलेसम्म पनि प्रहरीले प्रतिबद्धता अनुसार वास्तविक दोषी पक्रन सकेको छैन र नक्कली अभियुक्त खडा गरेको भन्दै स्थानीय थप आक्रोशित बनेका छन्। साउन 12 गते जिल्ला प्रशासन कार्यालयमा बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाई जति सक्दो चाँडो सार्वजनिक गर्ने र कानुनी कारबाही गर्ने, घटनास्थल आसपासमा प्रहरी गस्ती बढाउने र पीडित परिवारलाई राहत उपलब्ध गराउने तथा सोही स्थानमा प्रहरीको बिट स्थापनाका लागि प्रशासनले हदैसम्मको पहल गर्ने सहमति भएको थियो। कञ्चनपुरका 6वटा विद्यार्थी संगठनले यही बीचमा बालिका निर्मला पन्तको हत्या लगत्तै 3 दिने आन्दोलनका कार्यक्रम समेत घोषणा गरे र जसले अहिलेको आन्दोलनमा समेत साथ दिइराखेका छन्। नेपाल विद्यार्थी संघ, अनेरा सोभ्यू, अखिल क्रान्तिकारी विप्लव र वैद्य नेतृत्वको क्रान्तिकारी विद्यार्थी संगठन तथा अखिल छैठौंले समेत प्रशासन समक्ष ज्ञापन पत्र बुझाउने, जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने र जिल्लाभरका शैक्षिक संस्था हडताल गर्ने कार्यक्रम यसअघि गरिसकेका छन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या गरेको अभियोगमा पक्राउ परेका 41 वर्षीय दिलीप सिंह विष्ट, जसलाई प्रहरीले भदौ 3 गते सार्वजनिक गरेको थियो। तर विष्ट आफ्नै भिनाजु हत्या गरेर 9 वर्षसम्म जेल सजाय काटेपछि 74 सालमा कारागारबाट निस्किएका व्यक्ति रहेको अहिले खुल्न आएको छ। कारागारबाट निस्किएको वर्ष दिन नबित्दै विष्टले बालिकाको बलात्कारपछि हत्या गरेको दाबी प्रहरीले गरे पनि यो जघन्य अपराधमा उसको संलग्नता रहेको भन्ने प्रहरीको दाबी स्थानीय बालिकाका आफन्त र सर्वसाधारणले अहिले समेत मान्न सकेका छैनन्। तर पनि प्रहरीको दाबी अनुसार भीमदत्त नगरपालिका 19 का यी युवाले बालिका निर्मलालाई साउन 10 गते नियन्त्रणमा लिएर बलात्कारपछि घटना लुकाउन हत्या गरेको बयान दिइसकेका छन्। आइतबार राति करिब 8 बजे निर्मलाको ज्यान लिएको स्थानबाट करिब 50 मिटरको दूरीमा हातमा लट्ठी लिएको अवस्थामा यी युवक पक्राउ परेको र उनले प्रहरीसँगको बयानमा घटना स्वीकार गरिसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी दिल्लीराज विष्टको दावी छ। साउन 10 मा बालिकाको हत्या भएपछि प्रहरीले गरेको लामो अनुसन्धानका क्रममा यसअघि पनि दिलीप सिंह प्रहरीकै हिरासतमा थिए, तर सामान्य केरकारपछि प्रहरीले विष्टलाई छाडिदिएको थियो। दिलीप सिंहले प्रहरी समक्ष घटना स्वीकारे पनि भदौ 4 गते अदालतमा पेश गरिँदा घटना अस्वीकार गरेको जिल्ला अदालत कञ्चनपुरका अधिकारीहरूले सार्वजनिक गरिसकेका छन्। प्रहरीले उनलाई 10 दिनको म्याद लिएर अहिले पनि अनुसन्धान गरिराखेको छ। साउन 10 गते साथी कहाँ पढ्न गएकी निर्मला आफ्नो घर फर्किराखेकी थिइन्। घर फर्किने क्रममा उनी चढेको साइकलको चेन बिग्रिएपछि उनी बाटोमा अलपत्र परिन्। साइकलको चेन बिग्रेर अलपत्र परेको अवस्थामा निर्मलालाई देखेपछि दिलीप सिंहले बिग्रेको चेन बनाइदिने निहुमा उनलाई नियन्त्रणमा लिएर बलात्कार गरेको बयान दिएको एसपी विष्टले जानकारी गराएका छन्। बलात्कारका क्रममा निर्मलाले प्रतिकार गरेर चिच्याउँदा घटना सार्वजनिक हुने डरले दिलीपले उनको घाँटी थिचेर हत्या गरेको दाबी प्रहरीको छ। यही बीचमा यौन प्यास मेटाउनका लागि बलात्कारपछि बालिकाको जघन्य हत्या गर्ने अभियुक्तलाई जोगाउन प्रहरी प्रशासनले नक्कली अभियुक्त खडा गरेको र जघन्य अपराधमा संलग्न दोषीलाई सरकारले संरक्षण दिएको भन्दै संघीय संसदमा समेत आवाज उठेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्ने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न मुख्य अभियुक्तलाई बचाएर दोषी भनेर अर्कै व्यक्ति उभ्याउने काम गरेको आरोप लगाएका हुन्। सांसद मीनबहादुर विश्वकर्माले कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई कारबाहीको दायरामा ल्याउनुको सट्टा सरकारले दोषीलाई उम्काएर सुस्त मनस्थितिका व्यक्तिलाई ल्याएर यिनै हुन् अभियुक्त भनेर जनतालाई ढाँट्ने काम गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद मीना पाण्डेले निर्मला पन्तको हत्यामा संलग्न अभियुक्तलाई जोगाउने प्रयास भइराखेको भन्दै बलात्कार र हत्या जस्तो जघन्य अपराधलाई राजनीतिकरण नगरी निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
यस्तै सांसद रङ्गमती शाहीले पनि पन्तको हत्यामा संलग्नलाई कारबाही गर्नुपर्छ भन्ने आवाज उठाउने जनतामाथि सरकारले थप दमन गरेको भन्दै सरकारको आलोचना गरेका छन्। सत्तारूढ दलकै सांसदले पनि मुलुकभरि नै बलात्कार र हत्या जस्ता जघन्य घटना बढ्दै गएको र त्यस्ता घटना नियन्त्रणका लागि तत्काल मृत्युदण्ड दिने व्यवस्था संविधानमै गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद मैना कुमारी भण्डारीले निर्मला पन्तको हत्याबारेको यथार्थ अनुसन्धान गरी दोषीलाई कारबाही गर्न सभामुखको ध्यान आकर्षण गराएका छन्। सांसद राधा गेवालीले पनि संविधान संशोधन गरी बालिका बलात्कार गर्ने अभियुक्तलाई मृत्युदण्ड हुने प्रावधानको व्यवस्था गर्न माग गरेकी छन्। यता संघीय संसदमा सांसदहरूले बलात्कारीलाई फाँसीको मागसहित सत्य तथ्य नलुकाउन सरकारलाई दबाब दिइरहँदा उता कञ्चनपुर भने बिहिबार दिनभर तनावग्रस्त रह्यो। झडपका क्रममा प्रहरीको गोली लागेर कम्तीमा पनि 8 जना प्रदर्शनकारी घाइते भए। भीमदत्त नगरपालिका 18 बस्ने 17 वर्षका अर्जुन भण्डारीको दायाँ खुट्टामा गोली लाग्यो र यो कार्यक्रम तयार पार्दासम्म उनको अवस्था चिन्ताजनक छ। प्रहरीले हानेको गोली लागेर 42 वर्षीय तेज भट्ट, 20 वर्षीय तीर्थ पनेरू, मनोज बुढा, सरोज खड्का र कैलालीको हसुलिया बस्ने सन्तोष कडारिया घाइते भएका छन्। प्रदर्शनकारीको झडपका क्रममा बिहिबार प्रहरी हवलदार हर्कबहादुर पाल र प्रहरी जवान महेश भट्ट पनि घाइते भएको प्रहरीले जनाएको छ।
संघीय संसदमा सांसदहरूले बलात्कारीलाई फाँसीको मागसहित सत्य तथ्य नलुकाउन दबाब दिइरहँदा उता कञ्चनपुर भने बिहिबार दिनभर तनावग्रस्त रह्यो। झडपका क्रममा प्रहरीको गोली लागेर कम्तीमा पनि 8 जना प्रदर्शनकारी घाइते भए। प्रशासनले कर्फ्यू आदेश जारी गर्दा गर्दै पनि प्रदर्शनकारीले त्यसको अवज्ञा गरेका छन्। प्रदर्शनकै क्रममा स्थानीय भीमदत्त नगरपालिकाका 17 वर्षीय अर्जुन भण्डारीको दायाँ खुट्टामा गोली लागेको छ। भण्डारीको अवस्था चिन्ताजनक छ। प्रहरीले हानेको गोली लागेर 42 वर्षीय तेज भट्ट, 20 वर्षीय तीर्थ पनेरू, मनोज बुढा, सरोज खड्का र कैलाली हसुलियाका सन्तोष कडेरिया घाइते भएका छन्। झडपका क्रममा प्रहरी हवलदार हर्कबहादुर पाल र प्रहरी जवान महेश भट्ट पनि घाइते भएका छन्। घटना नियन्त्रण बाहिर गएपछि बिहिबार नै सरकारले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कालाई फिर्ता बोलाएको छ। गृह मन्त्रालयले तारानाथ अधिकारीलाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको छ। कञ्चनपुरका प्रहरी प्रमुख एसपी दिलराज विष्टको ठाउँमा कुबेर कठायत जिम्मेवारी सम्हाल्न पुगेका छन्। घटनाको छानबिन गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। अपेक्षा गरौं नयाँ छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउनेछ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।